नेपाल आइसिसी यू–19 विश्वकप 2026 मा छनोट हुन वञ्चित भएको छ। शनिबार तय गरिएको अफगानिस्तानसँगको निर्णायक खेल वर्षाका कारण रद्द भएपछि नेपाल नवौं पटक विश्वकपमा छनोट हुन वञ्चित भएको हो। शनिबार बिहान परेको वर्षाले काठमाडौँ स्थित तल्लो मुलपानी क्रिकेट मैदान खेलका लागि उपयुक्त हुन सकेन। करिब 5 घण्टा मैदान सुकाउने प्रयास गरिए पनि मैदानको केही भाग खेल हुन योग्य नदेखिएपछि अम्पायरले 3 पल्ट निरीक्षण गरेपछि म्याच रद्द गर्ने निर्णय गरे। लिग चरणमा नेपाल र अफगानिस्तानले 3-3 खेलमा जित निकाल्दै समान 6 अङ्क बनाएका थिए। तर नेट रन रेटमा अफगानिस्तान अगाडि रहेकाले ऊ विश्वकपका लागि छनोट भयो। नेपालको आशा भने पानीसँगै बग्यो। नेपाली टोलीले प्रतियोगितामा लगातार उत्कृष्ट प्रदर्शन गर्दै युएई, ओमान र हङकङमाथि उत्कृष्ट जित हात पारेको थियो। अन्तिम खेल अफगानिस्तानसँग निर्णायक मानिएको थियो, तर मैदान भिजेकाले टस समेत हुन सकेन र अङ्क बाँडिँदा अफगानिस्तान लाभमा पर्यो। खेल मैदानमा नभई मौसमका कारणले टुङ्गिँदा नेपाली क्रिकेट र खेलाडीका लागि यो क्षण निकै निराशाजनक बनेको छ। खेल रद्द भएपछि प्रश्न केवल मौसमको होइन, अब प्रश्न उब्जिएको छ खेल तालिका बनाउने निकाय क्यानको नियतमाथि। समर्थकले अहिले क्यानमाथि औंला ठड्याइरहेका छन्। नेपाल र अफगानिस्तानले आफ्नो तेस्रो खेल बुधबार नै खेलिसकेका थिए। लिग चरणको अन्य खेलको हिसाबले हेर्दा चौथो खेलका लागि 2 दिनको ग्याप आवश्यक थिएन। किन यस्तो अस्वाभाविक तालिका बनाइयो? उत्तर अनुमान गर्न सकिन्छ, टिकट बिक्री र दर्शक भिडबाट आउने आर्थिक लाभका लागि। क्यानले फाइनलको स्वाद दिने चाहनामा शनिबार खेल राख्यो ताकि मैदान दर्शकले भरियोस्, स्टेडियम भव्य देखियोस्। तर मौसमको हिसाब नगरेर आम्दानी पछ्याउने लोभमा क्यानले यू–19 टिमको भविष्य पानीमा बगाएको समर्थकको आरोप छ। अर्को कुरा, लिग चरणका सुरुका 2 खेल नेपालले कुनै विश्राम बिना अर्थात् लगातार दिन खेलेको थियो, तर निर्णायक खेलमा अनायास 2 दिनको विशेष विश्राम राखिएको देखियो। यदि यही खेल शुक्रबार तय गरिएको हुन्थ्यो भने मौसम बिल्कुल सफा थियो, खेल भइहाल्थ्यो र नतिजा मैदानमै तय हुन्थ्यो। तर फुर्सदको दिनमा खेल तय गरेर नेपाललाई जिताउने क्यानको लक्ष्य पूरा हुन सकेन। त्यति मात्र होइन, यति महत्त्वपूर्ण खेलका लागि रिजर्भ डेको व्यवस्था एसीसी र आइसिसीले नै गरेन। विश्वकप छनौट जस्तो महत्त्वपूर्ण प्रतियोगितामा रिजर्भ डे नराखिनु नियम र व्यवस्थापनको लापरवाहीको अर्को नमुना हो। अब प्रश्न छ, मौसम मात्र दोषी कि can, ACC र आइसिसीको अदृश्य खेल पनि? सपना त वर्षाले भिजायो, तर यो सपना टुक्रिनुमा व्यवस्थापकहरूको नजरअन्दाजीले पनि ठूलो भूमिका खेलेको छ। खैर, जे भयो भयो, नेपालले अब सन् 2028 को विश्वकप छनौट कुर्नुको अर्को विकल्प छैन। आगामी दिनमा पनि नेपाली खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।